जिल्ला अदालत कास्कीले पूर्व उपप्रधान तथा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आइतबार 6 दिन हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति दिन्छ। सहकारी ठगी र संगठित अपराधमा गएको कार्तिक 2 गते रवि लामिछानेलाई प्रहरीले रासपाको पार्टी कार्यालयबाट पक्राउ गरेको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा शुक्रबार उनलाई पक्राउ गरेर पोखरा ल्याएदेखि नै देश र सिंगो राजनीति तरंगित बनेको छ। रविलाई धेरै ठाउँबाट समर्थन पनि गरिएको छ भने कतिपय ठाउँबाट उनको ठाडो विरोध गर्ने काम पनि भइरहेको छ। उनलाई कहिले आत्महत्यामा दुरुत्साहनको आरोपमा, कहिले नागरिकताको विषयमा र कहिले सहकारी ठगी आरोपमा पटकै पटक जेल लगिएको छ, मुद्दा पनि चलाइएको छ। रवि पनि पटकै पटक मुद्दा लडिरहेका छन्, जेल पनि गइरहेका छन्। आखिर किन रविको यति धेरै खेतो खन्ने काम भइरहेको छ त? आखिर उनले कहाँनिर गल्ती गरिरहेका छन्? आजको कन्सोलको यो भिडियोमा हामी यही कुराको चर्चा गर्नेछौँ। हुन त रवि लामिछाने यसभन्दा पहिला पनि पक्राउ नपरेका होइनन्, जेल नगएका पनि होइनन्। रवि लामिछानेलाई योभन्दा पहिला पनि पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा प्रहरीले 2076 साउन 30 गते उनलाई आफ्नै कार्यकक्षबाट पक्राउ गरेको थियो। जिल्ला सहकारी वकिल कार्यालय चितवनले आत्महत्यामा दुरुत्साहन गरेको कसुरमा मुद्दा दर्ता गरेको थियो। यो मुद्दामा पुडासैनीको भिडियो बाहिरिए लगत्तै दुरुत्साहन गरेको कसुरमा तत्कालीन टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने, पत्रकार युवराज कँडेल र नर्स रुकु भनिने अस्मिता कार्की पक्राउ परेका थिए। पुडासैनी चितवनको एक होटलको कोठाभित्र झुन्डिएको अवस्थामा फेला परेका थिए। उनको मोबाइलमा भेटिएको भिडियोमा पुडासैनीले आफ्नो मृत्युको कारण लामिछाने, कँडेल र कार्की भएको बताएपछि प्रहरीले तिनैजनालाई 2076 साउन 30 गते अनुसन्धानको लागि पक्राउ गरेको थियो। तर रविका समर्थकले भने निर्दोष व्यक्तिलाई पक्राउ गरेको भन्दै प्रदर्शन पनि गरेका थिए, जसका कारण चितवन जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा नै जारी गर्नु परेको थियो। मुलुकी अपराध संहिताको दफा 185 अनुसार लगाइएको आत्महत्या दुरुत्साहनको कसुर प्रमाणित भए 50,000 सम्म जरिवाना, 5 वर्षसम्म जेल वा दुवै हुन सक्ने व्यवस्था छ। तर त्यसबेला रविलाई 5 लाख रुपियाँ धरोटीमा रिहा गर्न अदालतले आदेश दिन्छ। फेरि उनको नागरिकतामाथि उठेको वैधानिकताको प्रश्नको विषयले अदालतमा प्रवेश पाउँछ। उनको नागरिकताको वैधानिकतामा प्रश्न उठाउँदै दुईवटा रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमासम्म पुग्छन्। रविले खारेज भएको नेपाली नागरिकताको प्रमाणपत्रका आधारमा निर्वाचन आयोगमा उम्मेदवारी दिएकाले निर्वाचन बदर हुनुपर्ने रिट निवेदकको माग हुन्छ। दुवै रिटमा रविले पुरानो नागरिकताका आधारमा दल खोलेर पाएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद र चितवन 2बाट चुनाव जितेर बनेको सांसद पद खारेजको माग गरिन्छ। नेपाल नागरिकता ऐन 2063 को दफा 10 को उपदफा 1 अनुसार रवि नेपालको नागरिक नभएको दावी गरिन्छ। हुन पनि नेपाल नागरिकता ऐन 2063 को दफा 10 को उपदफा 1 अनुसार यदि कुनै नेपाली नागरिकले आफू खुसी कुनै विदेशी नागरिकता लिन्छ भने निजको नेपाली नागरिकता कायम नहुने व्यवस्था छ। उनलाई फेरि सहकारीको रकम अपचलन गरेको आरोप आउँछ। सांसदहरूले संसद बैठक नै अवरुद्ध हुने गरी सहकारीको रकम अपचलन गरेको आरोपमा रविलाई छानबिन गर्ने माग गर्छन्। संसदीय विशेष छानबिन समिति पनि गठन हुन्छ। संसदीय विशेष छानबिन समितिको प्रतिवेदनले उनलाई सहकारीको रकम अपचलन नगरेको भन्दै क्लिन चिट दिन्छ। तर मुद्दा भने यत्तिकैमा रोकिँदैन। कास्की जिल्ला अदालतले उनलाई पक्राउ गर्न पक्राउ पुर्जी नै जारी गर्छ र कास्की प्रहरीले उनलाई रासपा पार्टी कार्यालयबाट नै पक्राउ गर्छ र अहिले जिल्ला अदालत कास्कीले थप 6 दिन हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति दिएको छ। आखिर रविले कहाँ गर्छन् त गल्ती? रविको नागरिकताको विषयमा नै कुरा गरौँ है त। उनले 10 फागुन 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको प्रमाणपत्र लिएका थिए। अध्ययन र रोजगारीको सिलसिलामा अमेरिका पुगेका उनले 21 फेब्रुअरी 2014मा त्यहाँको नागरिकता लिए। त्यसको करिब 3 वर्षपछि नेपाल फर्किएका उनी नेपालमै बसोबास गरेर सञ्चार कर्म गर्न थाले। यति बेलासम्म रवि अमेरिकी नागरिक नै थिए। उनले नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग र न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग जस्ता कार्यक्रम पनि चलाउँछन्। अब त्यस क्रममा नागरिकता विवाद उठेपछि जेठ 4 2075मा नागरिकता परित्यागका लागि काठमाडौँ स्थित अमेरिकी दूतावासमा निवेदन दिए। करिब 40 दिनपछि अमेरिकी सरकारले निवेदन स्वीकार गरेको भनी प्रतिउत्तर समेत दिएको रविले बताएका छन्। अब त्यसो भने उनले यति बेलासम्म अमेरिकाको नागरिकता त्यागिसकेका थिए। अर्थात् उनी अब नेपालको पुरानै नेपाली नागरिकताको भरमा आफूलाई नेपाली नागरिक बताएका थिए। नागरिकता ऐन 2063 अनुसार कुनै नेपाली नागरिकले विदेशी नागरिकता लिएर पछि परित्याग गर्दा स्वत नेपाली नागरिक हुँदैन। दफा 11 अनुसार त्यसका लागि दुईवटा शर्त पूरा गर्नुपर्छ। पहिलो, त्यो व्यक्ति नेपालमा आएर बसोबास गरेको हुनुपर्छ। दोस्रो, विदेशी नागरिकता त्यागेको निस्सा जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्छ।
तर अमेरिकाको नागरिकता त्यागे पनि लामिछाने फेरि नागरिकताको प्रमाणपत्र लिएनन् अनि जवाफमा यसो भन्छन्, मैले अमेरिकाको नागरिकता प्राप्त गर्दा नेपालको नागरिकता त्याग नगरेकाले स्वतः खारेज हुने होइन। सरकारले मेरो नागरिकता खारेज गरेको पनि छैन। मैले नेपालको नागरिकता परित्याग नगरेको र सरकारले मेरो नागरिकता खारेज नगरेकाले नागरिकता प्राप्तिका लागि फेरि निवेदन दिनुपर्ने होइन। यदि कुनै नेपाली नागरिकले विदेशी नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीले दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि नै निजको नेपाली नागरिकता पुनः कायम हुने नेपाल नागरिकता ऐनमा व्यवस्था छ। यता रविले भने विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिँदैनन् र पुरानै नेपाली नागरिकताको भरमा निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्छन्, दल पनि खोल्छन्, चितवन 2बाट चुनाव पनि जित्छन्, संसदभित्र पनि छिर्छन्, गृहमन्त्रीको पदमा रहेर मन्त्रालय पनि सम्हाल्छन्। फेरि उनको नागरिकताको विषयमा सर्वोच्च अदालतले उनी नेपालको नागरिक नरहेको भनी फैसला सुनाउँछ। उनले फेरि पुरानो नागरिकता सच्याई नयाँ नागरिकता बनाउँछन्। फेरि चितवन 2मा उपचुनावको लागि निर्वाचन आयोगमा उम्मेदवारी दर्ता पनि गर्छन्। चितवन 2बाट पुनः उपचुनाव पनि जित्छन्। फेरि संसदभित्र छिर्छन्, पुनः गृहमन्त्रीको पदमा रहेर मन्त्रालय पनि सम्हाल्छन्। यति गरिसकेपछि पनि उनको खेदो खन्ने काम भने निरन्तर चलिरहन्छ। अब सहकारी ठगी प्रकरणमा उनको गल्ती कहाँनिर छ त? गोर्खा मिडिया नेटवर्क मार्फत सहकारीको बचत रकम अपचलनको आरोपमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ पर्नुको ठूलो असर लामिछानेमा देखिन्छ। पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि आफू पनि पक्राउ पर्नेमा ढुक्क हुन्छन् र प्रहरीले उनलाई पार्टी कार्यालयबाट नै पक्राउ पनि गर्छ। यता सहकारीको रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा लामिछाने आफू संलग्न नभएको कारोबार तथा विषयको जिम्मेवार कसरी लिने भन्दै बयान दिएका छन्। सहकारीको रकम अपचलन गर्ने क्रममा उनी गोर्खा मिडियाका प्रबन्धक निर्देशक थिए। त्यतिबेला आफू प्रबन्धक निर्देशक हुने बेला आफूले समाचारको जिम्मेवार मात्र लिएको, तर अरू कारोबारको जिम्मेवार भने जीबी राई अर्थात् जितेन्द्र राईले लिएको बताउँछन्। अब प्रबन्धक निर्देशक जस्तो जिम्मेवार पद आफूले लिएपछि गोर्खा मिडियामा भइरहेको कारोबारको जानकारी उनीमा हुनुपर्ने, अर्थात् यतिबेला जीबी राईले गोर्खा मिडिया नेटवर्कमा के कस्ता कारोबार गरिरहेका छन् भन्ने कुरा उनलाई अवगत नै हुँदैन। दुई पटक गृहमन्त्री बनिसकेका रवि सहकारी अपचलनको मुद्दाबारे सकेसम्म जानकारी लिएर बसेकै थिए। प्रहरी स्रोत र सत्तारूढ नेताहरूसँग लगातार संवाद गरिरहेका थिए, तर उनी ढुक्क हुन सकेनन्। पार्टी केन्द्रीय कार्यालयमा नेताहरूसँग बसे, कार्यकर्ता बोलाएर सम्बोधन गरे। सम्बोधनका क्रममा रविले आफू पक्राउ पर्न सक्ने संकेत मात्र दिएनन्, प्रतिवादमा उत्रन कार्यकर्तालाई आह्वान पनि गरे। यदि उनको सहकारी प्रकरणमा संलग्न छैन भने उनले यस्तो आह्वान गर्न नहुने, सरकारलाई निष्पक्ष रूपमा छानबिन गर्न दिनुपर्ने। यसभन्दा पहिला पनि नेकपा एमालेका नेताहरू भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका थिए, तर नेकपा एमाले आफ्ना कार्यकर्ताले प्रतिवादमा उत्रन आग्रह पनि गरेन, बरु निष्पक्ष छानबिनमा सहयोग गर्यो। उनलाई कास्की जिल्ला अदालतले 6 दिनसम्म हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति नेपाल प्रहरीलाई दिएको छ। यस्तो अवस्थामा उनले मलाई अदालतले 6 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ, तपाईहरूले अनुसन्धानमा सहयोग गर्न मद्दत गर्नुहोस् भन्नुपर्ने सट्टा रविले आफ्ना कार्यकर्तालाई प्रतिवादमा उत्रन तपाईहरू सडकमा उत्रनुहोस् भनेर आफ्ना कार्यकर्तालाई आग्रह गर्छन्। उनका कार्यकर्ताहरू पनि सडकमा उत्रिएका छन्, प्रहरी दमन मुर्दाबाद भन्दै आन्दोलन पनि गरिरहेका छन्। रविले आफ्नो फेसबुक स्ट्याटसमा सरकार मर्यो भन्दै सरकारलाई गाली पनि गरिरहेका छन्। पक्राउ पर्नु अगाडि नै प्रतिवादको अपिल गर्न रवि लामिछाने आफै उपप्रधान एवं गृहमन्त्री रहँदा गोर्खा मिडिया नेटवर्कबारे निकालेको निष्कर्षहरूलाई आधार मानेका थिए। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवादी छैन भन्छ। तर आफूलाई निरन्तर खेदो खन्ने काम भएकाले प्रतिवादमा उत्रनु पर्ने निष्कर्ष रविले सुनाए। वर्षौंसम्म एउटा मान्छेलाई खेदाई निरन्तर रूपमा गरिएको लखेटाई, मुद्दामाथि मुद्दा, जालजेल षड्यन्त्र गरेर लडाउने जुन कोसिस भएको छ त्यसको चाहिँ प्रतिवाद गर्छौं उनले भन्छन्। जबकि गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी रकम अपचलनमा रवि लामिछाने सहितका व्यक्तिहरू संलग्न रहेकाले प्रचलित कानून बमोजिम कारवाही गर्नुपर्ने संसदीय समितिको निष्कर्षमा राजसभाकै सांसदको समेत हस्ताक्षर छ। संसदीय छानबिन समितिको सदस्य रहेका राजसभाका सांसद शिशिर खनालले उक्त प्रतिवेदनमा फरक मत राखेका छैनन्। सांसदबाट पाएको उक्त प्रतिवेदन सरकारले कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै प्रतिवादमा उत्रने निर्णय राजसभाले लिएको छ। अर्थात् राजसभाका नेताहरूमा रहेको निष्कर्ष र अभिव्यक्त भाषा परिवर्तन नभए यो पार्टी विधिको शासन र विद्यमान राज्य प्रणाली अस्वीकार गर्ने पक्षमा रहेको प्रष्ट हुन्छ। किनकि कुनै पनि घटनाको अनुसन्धानमा प्रहरीले अपनाउने प्रक्रियाको प्रतिवादमा कार्यकर्ता उतार्न थाल्ने हो भने विधिको शासनले काम गर्न सक्दैन।
आफूलाई निरन्तर खेदो खन्ने काम भएको रविले भने जस्तै वर्षौंसम्म एउटै मान्छेलाई खेदाई निरन्तर रूपमा गरिएको लखेटाई, मुद्दामाथि मुद्दा, जालझेल, षड्यन्त्र गरेर लडाउने जुन कोसिस भइरहेको छ, यो देख्दा रवि कतै न कतै निर्दोष छन् जस्तो पनि लाग्छ। उनीमाथि उनलाई तल खसाल्न राजनीतिक षड्यन्त्र नै भएको जस्तो पनि लाग्छ। तर उनको भनाइ र उनको कार्यशैली देख्दा कतै न कतै उनी दोषी हुन् जस्तो पनि लाग्छ। अब यो कुरा त अनुसन्धानपछि अदालतले गर्ने फैसला हो। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? के साँच्चै रवि निर्दोष छन् त? कमेन्ट गर्नुहोला। हस् त, आजको लागि यति नै। कन्सोलको अर्को नयाँ भिडियोमा फेरि उपस्थित हुनेछौँ। तबसम्म कन्सोललाई सब्सक्राइब गर्न विनम्र आग्रह गर्दछौँ। धन्यवाद।